हेलो हजुर नमस्कार। हाम्रो यो भिडियो पुरा हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त। अहिलेको देशको अवस्था भ्रष्टले जगडेको हाम्रो देशलाई जबसम्म देउबा केपी मर्दैनन् तबसम्म देशमा विकास हुँदैन। एमाले काङ्ग्रेस विकास विरोधी हुन्। विपक्षीले यिनका कार्यकर्तालाई भ्रष्टाचारी विरुद्ध फाइल खोल्दा रातारात सरकार ढाल्ने एमाले काङ्ग्रेस नैतिकतापूर्ण मन्त्रीहरूले राजीनामा दिन पर्ने यी भ्रष्ट काङ्ग्रेस एमालेहरूमा नैतिकता लागू नहुने। काङ्ग्रेस नेता गृहमन्त्री रमेश लेखकले 50 लाख दैनिक खाएको समाचार पुष्टि हुँदा पनि राजीनामा नदिने यस्ता भ्रष्टाचारी सरकारको हामी विरोध गर्दछौँ। यी एमाले काङ्ग्रेसहरूले हिजोको माओवादीले गरेको कामलाई हामी हाम्रा कार्यकर्ता फस्छन् भन्ने यिनलाई रातारात सरकार ढाले, तर यिनी आफै भ्रष्टमा लिप्त भए। हेर्नुहोस्, रमेश लेखकको त्यत्रो काण्ड, एयरपोर्ट काण्ड बाहिरियो, तब पनि यिनीहरूले आफ्नो पार्टीको गृहमन्त्रीलाई राजीनामा दिन लगाएनन्। यिनले नैतिकतापूर्ण राजीनामा दिएर छानबिन आयोग गठन गरेर रमेश लेखकको सत्य तथ्य खोज्यो नि। यी सम्पूर्ण एमाले काङ्ग्रेस प्रत्येक ठाउँमा ठुला कर्मचारी यिनका हुने। जबसम्म यी एमाले काङ्ग्रेसका कर्मचारी तन्त्रको अन्त्य हुँदैन तबसम्म यो देशमा विकास हुँदैन। सम्पूर्ण युवाहरू हातेमालो गरेर यो विकासको नीति बनाएर अगाडि बढ्नुपर्छ। अझ म यी राजावादी साथीहरूलाई के भन्छु भनेपछि राजा चाहियो राजा चाहियो भन्न नलाग्नुहोस्। राजा यो देशको विकल्प होइन। विकल्प तपाईँ हामीले नीतिको खोज गर्नु हो। तर तपाईँहरू जति मान्छे उफारेर पैसा दिएर सडकमा युवाहरू ल्याउनुहुन्छ नि, ती युवाहरूलाई एक कुन्टा इट्टा बोकेर गरिब बस्तीमा भुइँ मान्छेको लागि पठाउनुहोस् त समग्र देशको विकास हुन्छ। गरिब जनताहरू पछाडि पिल्सिरहेका छन्, खाना पाएका छैनन्, कोहीले घाँस पाएका छैनन्, कोहीले कपास पाएको छैन, कोही यसले बाँस पाएको छैन। तर तपाईँहरू प्रत्येक युवाहरूलाई 1000 2000 दिएर रोडमा उतार्नुहुन्छ नि, ती युवाहरूलाई 1000 2000 दिएर प्रत्येक गरिब बस्तीमा पठाउनुहोस्, समग्र समाजको विकास हुन्छ। नीति बनाएर आउनुहोस्, सम्पूर्ण युवाहरूलाई सङ्गठित गरेर राष्ट्र निर्माण गर्नुहोस्। राजा चाहिँदैन, राजा आवश्यक होइन। तपाईँ हामीले नीतिको निर्माण गऱ्यौँ भने हामी नै यो सर्वश्रेष्ठ हो। समाजलाई विकासतिर लैजानु न। अझ हाम्रो यो राप्रपा सभासद ज्ञानबहादुर साईलाई म सल्लाह दिन्छु, तपाईँले चिन्दछु राम्रोसँग, तर यस्ता बोकमभुसे कुराको पछाडि नलाग्नुहोस्, विकासकोतिर लाग्नुहोस्, नीति बनाउनुहोस्। सम्पूर्ण युवालाई सडकमा उतार्ने होइन, गाउँ बस्तीमा उतार्न पर्यो, गाउँ बस्तीको विकास गर्न पर्यो, गरिब जनताको विकास र निकासको लागि नीति बनाएर अगाडि आउनु पर्यो। राजा चाहियो रानी चाहियो भनेर हुँदैन। यस्ता भोकमभुसे कुराहरू गर्न छोडिदिनु होला।